Very good morning everyone, welcome back to my channel again. It's me Ramesh Shrestha, फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू भिडियो एन्ड भ्लगको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ। अनि अहिले चाहिँ म कामतिर जाँदैछु। यहाँ चाहिँ मेरो साथी बन्धु भाइ छ। हाई बोलो बन्धु भाइ।
हाय।
अनि ऊ र म चाहिँ अहिले काममा जाँदैछौँ साथीहरू। आजको कतारको मौसम चाहिँ यस्तै छ। अब चाहिँ कतारमा गर्मी बढ्न थाल्यो साथीहरू हिजोदेखि, तर बिहान बिहान चाहिँ ठन्डा ठन्डै छ, तर दिउँसो चाहिँ गर्मी सुरु भयो। अब बाफिने दिन आयो साथीहरू, के गर्ने, कतारमा यस्तै छ। यो चाहिँ बाहिरको दृश्य, अनि गाडी पनि एकदमै न्यू छ, देख्न सक्नुहुन्छ, भर्खरै लिएर आएको। कितना दिन हो गया ये गाडी लिया?
ज्यादा दिन नहीं, 10-12 दिन।
भर्खर लिएको यो गाडी चाहिँ। सो गाइज, तपाईँहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ यसो कमेन्ट गर्नु होला। कसले कता कताबाट हेर्दै हुनुहुन्छ अनि हेर्दै गर्दाखेरि लाइक पनि गर्न नभुल्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। ल अब चाहिँ हामी बाहिरको दृश्यहरू हेर्दै जानेछौँ। आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँमा लिएर जाँदैछु साथीहरू। अहिले चाहिँ हामी यो समाल रोडमा प्रवेश गर्दैछौँ, दोहातर्फ जाँदैछौँ हामी चाहिँ। यहाँ एकदमै दामी गार्डन थियो, अहिले चाहिँ यो काटेर ठुटै बनाएको रहेछ। अब केही दिन पछाडि फेरि हरियाली हुन्छ।
ड्राइविंग स्कूल में।
अहिले चाहिँ हामी लगभग ड्राइभिङ स्कुलको अगाडि छौँ।
ड्राइविंग एकेडमी राइट साइड।
थोडा दूर में, इधर नहीं।
वो नाम देखते हैं।
एउटा खतरा कार जाँदै रहेछ, देखिएन यार भिडियोमा। यहाँ त पुरा फापर फुलेको जस्तै पहेँलै फुलेको छ त हौ। यो चाहिँ देख्दै हुनुहुन्छ तपाईँहरू driving academy, Doha driving academy. जो हम लोग जा रहे हैं ना, वो जगह का नाम क्या है?
मदीना खलीफा।
मदीना खलीफा बोलता है उसका
मदीना खलीफा बिन उमरान साथ में।
नजदिक है ना। साथीहरू, कतार चाहिँ एकदमै डेभलप भइसक्यो है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। लगभग यो के भन्छ 15-16 वर्षको अन्तरालमा एकदमै मजासँगले डेभलप भइसकेको छ। अनि खुसी लाग्छ यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ यहाँको विकास है एकदमै तीव्र गतिमा अघि बढेको छ। अब यहाँनिर रेल मेट्रो होइन, यो जमिन मुनि मुनि होइन कति दूर दूरसम्म लगेको छ है। नेपालको लागि त्यो कुरा सोच्ने हो भने सम्झिने पानी छम्किने मात्रै हुन्छ, तर यहाँको जुन व्यवस्थापन हो होइन, यहाँको सबै कानुनहरू चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि विकासमा एकदमै अघि बढेको छ। यो चाहिँ गराफाको लुलु हाइपर म्याक्स तपाईँहरूले देख्दै हुनुहुन्छ।
सफर अली भाई, ओ जसीम को बोलो ईसा का सामान जो खरीद किया ना उधर जो है।
पूरा उधर डोर में घुसा के रखने के लिए घर का अंदर व्हाइट कलर डोर में। ओके।
अनि अघि हामीले जुन स्ट्रक्चरको कुरा गर्दै थियौँ नि साथीहरू, यहाँको रोडहरू भयो अनि यो सपिङ सेन्टरहरू भयो होइन, यो महलहरू भयो, एकदमै मजासँगले बनाएको छ। अनि खुसीको कुरा चाहिँ के हो भने नि साथीहरू, यहाँनिर यस्तो मरुभूमिमा है, अनि यहाँनिर हरेक त्यो कृषिको जुन कृषि क्षेत्रमा पनि एकदमै अघि बढेको छ के। यहाँको लागि जुन भन्छ नि जति पनि भेजिटेबल्सहरू, धान बाहेक होइन, यो धान बाहेक अरू सबै कुराहरू यहाँनिर उब्जनी गरिराखेको छ क्या है। कस्तो खुसी लाग्छ। अनि हेर्नुहोस् न कति दामी गाडीहरू यहाँ कुदिराखेका छन्।
ये देखा ऑटोमेटिकली बंद हो गया, पीछे का चलेगा तैसा चले ओपन हो जाएगा।
ऊपर होता है, ब्रेक मारेका तो स्लो वो
बंद हो जाएगा।
अच्छा यार। अनि जुन यो पहिले यो दुधहरू भयो होइन, अनि यो दुध मही दहीहरू पुरै बाहिरबाट आउँथ्यो कि, अहिले चाहिँ सबै यिनीहरूले उत्पादन गर्छ। अनि यो पहिले एकचोटि यो जुन अरब कतिवटा अरब कन्ट्रीहरूसँग चाहिँ अलिकति सम्बन्ध बिग्रेको छ भनेर भन्थ्यो नि, त्यो सम्बन्ध बिग्रिएको सम्बन्धले चाहिँ कतारलाई एकदमै दामी कुरा सिकायो के। ल हामीले नै चाहिँ अब हामी नै आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुराहरू सिक्यो के। अनि त्यति बेलादेखि अहिले अघि बढेको यस्तो दामी छ साथीहरू। ल कति दामी फुलबारी थियो पछाडि, तर देखिएन है। कतारको यो सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाइराखेको छु। यदि पहिले पहिले कतारमा आउनु भएको थियो भने पहिले र अहिलेको कतारको यो दृश्यहरू हेर्नुहोस्, कति डिफरेन्स भएको रहेछ, कति डेभलप भइसकेको रहेछ भन्ने कुराहरू। ल हेर्नुहोस् त, यस्तो दामी घरहरू बनाएको छ, तर यो घर चाहिँ होइन के हो थाहा छैन मलाई। गार्डनहरू हेर्नुहोस् कस्तो लोभ लाग्दो छ भने नि, वाउ। युरोप कन्ट्री पनि यति दामी छैन यार, त्यति दामी बनाएको छ कि।
पूरा सामान रखना है। कल जो खरीद करके लेके आए ना, चप्पल, उसका शूज जो है ना, शूज, कपड़ा, हॉस्पिटल का कीस तीन है, वो पूरा रखना है।
साइडमा गार्डनहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, कस्तो दामी गार्डन छ। सयपत्री फुलहरू कस्तो मजाले फुलेको रहेछ है। अहिले चाहिँ ओइलेर पुरा ओइलिसकेको रहेछ। ल मेरो थोपडाभन्दा बाहिरको दृश्य दामी छ है साथीहरू, त्यही भएर मैले हजुरहरूलाई बाहिरको दृश्य मात्रै देखाइराखेको छु। इमरान कितना तारिक आता है?
26।
26 और एक महीना है।
नहीं, ये महीना।
ए फेब्रुअरी 26।
हाँ, 2-3 दिन बाँकी है। सिग्नल खोल्यो साथीहरू। ल हामी चाहिँ लाग्दैछौँ, लगभग हामी डेस्टिनेसनमा पनि पुग्न लाग्यो। ए, स्लोली बन्धु भाइ।
हाँ, सही है, सही है। अभी उधर तुम्हारा देसी है ना?
किधर?
हॉस्पिटल में।
हाँ।
मालूम है?
ओ लड़की? हाँ, पहले एक बार देखा था, एक बार नहीं तो इमरान का साथ जाने का टाइम में देखा था। देसी के अवस्था, ভালো আছেন নি? घुमा के घुमा के लेके जाउँ। ल साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो। यहीँभित्र हो, यो घरभित्र हाम्रो काम चाहिँ। इधर से जाना नहीं सकता है?
इधर से भी जा सकते हैं, इधर पार्किंग करेगा।
तुम्हारा मर्जी, केफ त। ल साथीहरू, अहिले हामी हाम्रो काम गर्ने डेस्टिनेसनमा आइपुगेका छौँ। अब हामी काम सकेर फेरि तपाईँहरूसँग भेट्नेछौँ है त। स्टुडियो। सो गाइज, बिहान चाहिँ मैले, बिहानभन्दा पनि दिउँसो चाहिँ मैले भिडियो कन्टिन्यू गर्न पाइनँ, किनभने म जुन ठाउँमा काम गर्नु गएको थिएँ त्यहाँदेखि फेरि म सिधै रुमतिर आएँ, किनभने त्यहाँनिर कामै भएन। त्यो भएको कारणले धेरै दोकानहरू, पसलहरू घुम्दा घुम्दै भिडियो गर्ने मौकै मिलेन। फेरि पनि यो सुन्दर साँझमा यहाँहरू सबैजनालाई स्वागत छ। अहिले चाहिँ फेरि हामी काममा जाँदैछौँ। देख्दै हुनुहुन्छ होला हामीलाई। यो चाहिँ कतारको सुन्दर साँझ तपाईँहरूले देख्दै हुनुहुन्छ है त। साथीहरू, अहिले चाहिँ हामी यहाँदेखि ओब्रैया भन्ने ठाउँतिर लाग्दैछौँ। यतातिर भयो समाल रोड, यो चाहिँ भयो ओब्रैया जाने ब्रिज। ल त साथीहरू, हामी चाहिँ ओब्रैयातर्फ लाग्दैछौँ। यो चाहिँ 16 नम्बर ब्रिज हो कि कति नम्बर हो यो? 16 नम्बर त होइन, अझै उताको होला। 20 नम्बर ब्रिज भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ सुपर मार्केटहरू छ। पहिले चाहिँ फरक किसिमको थियो यहाँनिर, अहिले चाहिँ नयाँ बनाएको छ, नयाँ डिजाइन। सिग्नल पनि चालु भयो साथीहरू, अब हामी अघि बढ्दैछौँ। लगभग हामी हाम्रो डेस्टिनेसन गन्तव्यमा आइपुगिसकेका छौँ भन्नुपर्छ।
अगाडि देख्दै हुनुहुन्छ तपाईँहरूले
लेस।
लेस लुलु हाइपर मार्केट। यो चाहिँ नयाँ आएको, लगभग 6-7 महिना कसो भयो होला। यो चाहिँ ओब्रयाको भित्री बस्तीहरू, भित्री गाउँ भन्छ सायद। यो एरियामा हुनेहरूलाई चाहिँ सबै थाहा छ पक्कै पनि।
लाइट काम है।
कामै ओके।
क्या मुश्किल है मालूम?
यस। ल साथीहरू, हामी चाहिँ आफ्नो डेस्टिनेसनमा आइपुगेका छौँ। यस, अब हाम्रो यहाँ थोरै काम छ, एकछिनपछि भेट्नेछौँ है त। साथीहरू, यहाँ चाहिँ तपाईँहरूले घोडा देख्न सक्नुहुन्छ। यो चाहिँ सबै यो एरिया चाहिँ घोडा पाल्ने ठाउँ हो। तपाईँहरू देख्दै हुनुहुन्छ यो घोडाहरू चाहिँ रेसको घोडाहरू हुन्। यहाँनिर छ, यहाँभित्र पनि सायद होला, यहाँभित्र पनि राखेको छ। यो टाउको निकालेर देख्दै हेर्दैछ। यिनीहरू चाहिँ सब रेसको घोडा हो। यो भित्र पनि धेरै लगभग 25-30 वटा घोडा छ यो भित्र। यो चाहिँ सोको लागि मात्रै होइन, तर रेसको लागि पालेको घोडा। अनि यिनीहरूले यो रेसबाट एकदमै पैसा कमाउँछन्। साथीहरू, अहिले चाहिँ हामी कामबाट फर्किँदैछौँ। आज चाहिँ हामीले काम हेऱ्यौँ मात्रै, अनि भोलि चाहिँ आएर गर्ने भनेर काम हेरेर मात्रै गयौँ, किनभने राति काम गर्नको लागि अप्ठ्यारो हुन्छ नि त। अहिले चाहिँ सिग्नल पनि खुलिसक्यो र हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर। कतिजना यो एरियामा बस्नुहुन्छ यसो कमेन्ट गर्नुहोला है त साथीहरू, ठाउँहरू पत्ता लगाएर। भन्छु आज मनको कुरा सुन्छौ भने तिमी। ल अहिले चाहिँ हामी हाइवे रोड निस्किसकेका छौँ। यो अगाडि देख्दै हुनुहुन्छ समाल रोड हो यो चाहिँ। साथीहरू, तपाईँहरू अहिले देख्दै हुनुहुन्छ कतारको नाइट भ्यू, एकदमै ब्युटिफुल, एकदमै झिलिमिली देख्दै हुनुहुन्छ तपाईँहरूले। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अनि आजको भ्लग अन्तिमसम्म हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।